मैले हालेँ।
यसरी राज्यको छँदैछ, राजाहरूलाई धेरै टेन्सन हुन्छ, यतापट्टि ध्यानै भएन। अनि राज्यका सारा सम्हाल्नु पर्यो, सारा पल्टन फौज यस्तै यस्तैमा लागे, सन्तान भएन, उमेर बितेको थाहा भएन। यतातिर हरिश्चन्द्र महाराजको वृद्ध अवस्था भएछ, सन्तान भएन। एक दिन राजा र रानी अनि बेलुका चाहिँ कुरा भयो राजा रानीको। रानीले भनिन्, महाराज यो साराले कुरा काट्न थाले, यो सन्तान नभएको राजा यो बुढो हुन लाग्यो, यसको पछि यो राजपाट यति राम्रो राजपाट हाम्रो
झोला ल्याइथिएँ कि त्यो हरायो, एउटा झोलै चाहियो।
यसरी रानीले भने महाराज हाम्रो सन्तान भएन, सारा प्रजाहरूले कुरा पनि काट्न लागे, त्यो पनि भर्सेलाई पर्यो। मतलब हाम्रो सकेपछि यो धन सम्पत्ति बाला पछि कसले खाला, सन्तान भएन महाराज भनेपछि के गर्ने त?
के दिन लाग्यो
हेर्नु, यो सन्तान नहुने धेरै कारणबाट सन्तान हुँदैन। अब सन्तान भएन भन्यो कसैलाई सौतानी गर, अर्को बिहा गरी भटाभट हुन्छ, त्यसलाई सौतानी गर भन्छन्, त्यसरी पनि रोकिन्छ।
नातिलाई दिया होला, नातिलाई दिया होला,
पहिला एउटा कार्य गर्नुपर्छ। जस्तो हरिवंश पुराण लगाउने सबैभन्दा ठुलो चाहिँ सौदा गर्ने, लाखबत्ती बाल्ने, यस्तो यस्तो कर्म गर्दै जाने।
दिन पर होला।
यो सन्तान नहुनेले कतिको अनि त्यो गरी सन्तान पनि जन्माएर रहेछन्, हामीले देखेकै कुरा हो।
गाह्रो छ होइन, यत्रो मान्छे भएपछि त्यो अब एक खोज्ने बेला यसो दुई चार पुले बिस्कुट ल्याउनु, सबैले बाँड्नु दिनु खानु, केही गर्दैन।
यसरी कुरा गरेपछि महाराज भएन। यसरी पहिला गुरुलाई सोधौँ, गुरुलाई सोधौँ, अर्को बिहा गर्नुपर्छ भनेर रानीले सल्लाह दिइन्। अनि हरिश्चन्द्र महाराज अनि त्यो बिहान सबेर
अलिअलि हामी पनि हालिदिन्थ्यौँ कि सबैले हाल्दा त भइहाल्थ्यो।
आफै गइरहन्छ, रानी पनि साथमै गइछन्। अनि गुरुले भने महाराज आज हजुरको किन सवारी भयो भने के के सम्बोधन भयो होला।
नातिलाई गाह्रै हुन्छ नि त।
अनि हरिश्चन्द्रले भने, हे गुरुदेव, मेरो त सन्तान भएन, वृद्धकालको अवस्था भयो, न छोरा न छोरी, छोरी मात्रै भए पनि हुन्थ्यो नि, छोरा पनि छैन छोरी पनि छैन, नारायण पर्ने कसरी?
छोराछोरी छैन अरे।
हे गुरुदेव, मेरो त छोराछोरी केही पनि छैन, वृद्धकालको अवस्था भयो, अब फेरि यो पछि यो राजपाट पनि त एउटालाई जिम्मा लाउनु पर्ने होला, यो पनि जसुकै गरेर भर्सेला पर्यो, तर स्वर्गमा गर्ने बाटो पनि भएन नि। अनि मेरो सन्तान हुन्छन् कि या हुँदै हुँदैनन् कि, किन नभएको हो?
भोलि त झुलाउनु लान आँटेको मेरो नातिले हामीलाई
हजुरले सारा यो जन्म कुण्डलीबाट सबै
जानी तामै भने त आज।
हेर्देऊ राम हरि। यसरी महाराज हरिश्चन्द्रले आफ्ना गुरु वशिष्ठलाई भन्नुभयो। हुन्छ महाराज भने राजै आएछ, गुरुले पनि त भन्नै परिहाल्यो। राजाले त्यतिखेर अहिले यसो कम्प्युटर होइन, धुलौटो कोर्नु पर्ने।
19 वर्ष
धुलौटो भने नि एउटा धुलो माटो ल्याउने, बाँसको सेस्काले लेख्ने, त्यसलाई धुलौटो कोर्ने भन्छन्।
दुई भाइ जस्तो हुर्किहाल्यो नि अब। बिहे गर्ने बेला हुन लाग्छ।
यसरी गुरु वशिष्ठले राजाको जन्म कुण्डलीबाट सारा जन्मविधि सोधेर
व्रत पनि गर्छ। ए
ग्रहहरूको कुण्डली बनाउने, अङ्क राख्ने। यताबाट कुना गर्दै गयो 12 वर्ष, फेरि उताबाट गन्दै लाग्यो 8 वर्ष। यो 8 12 पर्यो भने राम्रो सङ्केत भएन। कुन्दै कुन्दै लगे हरिश्चन्द्र महाराज यसो हेरेको अनि हात पनि देखाउनु त महाराजले हात पनि हेरे, हस्तरेखामा पनि छैन, यता जन्म कुण्डलीबाट धुलौटो पर्दा पनि छैन। अनि गुरुले भने महाराज हजुरको त सन्तान छैन, यो हस्तरेखामा पनि यहाँ छोरा कतिवटा हुन्छ भने जान्ने ठ्याक्कै पत्ता लगाउँछ। खै तिम्रो कतिवटा? दुईटा दुईटै। यस्तो हुन्छ, हेरे त छैन महाराज हजुरको त छन त छैन ल भयो, तर अहिले मात्रै होइन, 7 जुनीसम्म छोरा हुँदैन भन्ने। 7 जुनी हजुरको त महाराज 7 जुनीसम्म सन्तान हुँदैन भन्ने गुरु वशिष्ठले। यता राजा हरिश्चन्द्र त ओहो भरि आँसु पारेर आँसु झर्न थाल्यो। मैले किन जन्म लिएको यो धराधाममा दुनियाँलाई बोझ बोकाउनलाई राजा भएर त के हो त? 7 जुनीसम्म सन्तानै नहुँदो रहेछ त। यो सन्तान नहुनेलाई नि पहिला पहिला के भन्थ्यो भने साइड गरेर निस्क्यो भने ए अपुताको
भोक लाग्दैन त्यो।
स्वाट्टै हिँडिहाल्यो, भिक्षै नलिने। त्यति हेलाइ गर्दा रहेछन् अपुत्रो भन्ने छोरा नहुनेलाई। अनि फेरि अब धान बनाए बुढाहरूले नि फेरि धन चाहिँ प्यारो गर्ने अपुत्राले, छोराछोरी छैन धन चाहिँ मरिमेटान गर्ने। यसरी हुन लागे अनि त नानी गुरुले भने महाराज हजुरको त सन्तान छैन। किन त गुरुदेव मैले किन यस्तो अपराध गरेँ, किन मलाई 7 जुनीसम्म सन्तान भएन ल बताइदिनुहोस् भनेर हरिश्चन्द्र महाराजले गुरु वशिष्ठलाई बिन्ती चढाए। भनिदिनु पर्यो के कारणले भएन त, यो पनि थाहा त पाउनु पर्यो नि भनेर हरिश्चन्द्रले गुरु वशिष्ठलाई भने। अनि गुरुले भने महाराज यो सन्तान किन हुँदैन भने नि, जसले गर्भिणी हत्या गर्छ। अब कमलाका बाख्रा काट्थ्यो पहिला गाउँमा के बुढाहरू, अब खसी बोकेर खान गाह्रो, अनि बाख्रा ल्याउने कमलाको पर्ने। यो यस्तो कमला काट्ने बडा पाप। गर्भिणी कोही अब महिला नै भनौँ, गर्भिणीको हत्या गर्यो भने 7 जुनीसम्म सन्तान नाति
8 भाइ छन्।
भने होइन, शास्त्रले बताएको याद गर्नुहोस् है, विचार गर्नु। गर्भिणी भने हरेक यो बाख्रा
राम्रो त बा,
हरेक जनावरलाई यो गर्भवतीलाई हत्या गर्न हुँदैन।
21 वर्ष
7 जुनीसम्म सन्तानको मुख देख्न पाइँदैन। तपाईँले त गर्भिणी हत्या गर्यो, गर्भिणी मृगलाई मारे हरिश्चन्द्रले।
भाइको अहिले 8 भाइ छन्, नाति।
लागेर हरिश्चन्द्र त छाँगाबाट झरे जस्तो भइहाले। यो धिक्कार दैव। अब यो गद्दीमा बसेर किन राजा अब जान्छु
27 वर्ष भयो, एउटा 5 वर्ष पुग्यो, छोरा आयो माग्ने।
तयारी।
गुरुले पनि ओहो व्यर्थै भने हिँड्ने भयो त भनेर गुरुले भने, हे महाराज हताश नहुनुहोस् न, बार बार भने तुल बाछ भने कथा हो, केही यत्नहरू गर्नु न, विभिन्न उपायहरू त छन्। अब यो शास्त्रमा पो छैन, तैपनि केही उपाय लाग्छ। के गर्ने भने बरु यसरी कसैको तपस्या गर्नु। यो वरुण ऋषि भनेको जलको राजा हुन्। ऋषिको चाहिँ तपस्या गर्नु, ती वरुण खुसी भयो भने नहुने कुरा पनि हुन्छ। कसैले नदिने यो खस्यो भने म जलको राजा वरुणको महाराज
हिर्काउनु आउँछ एउटा नि आइदियो।
यो गुरुले भने महाराज वरुण ऋषिको तपस्या गर्नु, यदि ऋषि खुसी हुनुभयो भने हजुरलाई दिन पनि सक्छन् भन्दै गुरुले हो भने हो।
त्यो नल्याउनु भने त्यसलाई।
त्यसो भए राजा हरिश्चन्द्र त्यतैबाट अर्कै गरे।